इलाममा पछिल्लो समय पुष्प व्यवसायले उल्लेखनीय फड्को मारेको छ। यहाँ चिया, अदुवा, अलैँचीसँगै पुष्प खेती पनि लोकप्रिय बन्दै गएको छ। यसको सफल उदाहरण बनेका छन् इलाम नगरपालिका 7 का प्रवीण श्रेष्ठ। श्रेष्ठले 4 वर्ष अघि सोखकै रूपमा सुरु गरेको पुष्प खेती अहिले आम्दानीको राम्रो स्रोत बनेको छ। प्लास्टिकको टनेल निर्माण गरेर सिजन अनुसार फूल उत्पादन गर्दै आएका श्रेष्ठले अहिले आफ्ना नर्सरीमा 100 भन्दा बढी प्रजातिका फूल रोपेका छन्। उनी मासिक सिजन अनुसार 2 देखि 2.5 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। श्रेष्ठले भने, सुरुमा आफ्नै बगैँचामा सोखका लागि रोपेको थिएँ, अहिले नर्सरी बनाउँदै राम्रो आम्दानी भइरहेको छ। श्रेष्ठले आफू मात्र नभई 3 जना स्थानीय युवालाई समेत रोजगारी दिएका छन्। नर्सरीमा उत्पादन भएका फूलहरू इलामसहित झापा, विराटनगर, काठमाडौँसम्म बिक्री हुने गरेको छ। चाडपर्व, विवाह तथा विशेष अवसरमा फूलको माग उच्च हुने गरेको श्रेष्ठ बताउँछन्। पछिल्लो समय इलामका अन्य धेरै स्थानमा पुष्प व्यवसाय विस्तार भइरहेको छ। यसलाई कृषि पर्यटनसँग जोड्न सकिने सम्भावना पनि देखिएको छ।